एकैछिन ल, एकैछिन है, एकैछिन एकैछिन नहलाउनु न,
पालैसँग पाला टिक्नु पर्यो। ल घ्याम्पे ल्याप ड्याप्पै।
भ्लग हेर्नुपर्ने हुन्छ ल पोखरा गएपछि। यस्तो दिन फेरि फेरि आउँदैन,
ल ल अब इनर्जी ड्रिङ्क पनि खानुपर्छ।
ढोग्नु पर्यो।
ल यो खानुपर्छ नि, यो थोरै भए पनि थोरै मुखमा।
इनर्जी ड्रिङ्क पनि। चेतु यो खेल्ने ठिक छ है। कहाँ फुपी गएको चाहिँ? सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ नवमी तल पिङमा जानु लागेको छौँ है।
बस्नुहोस्। तपाईँ कसरी बस्नुहुने हो?
हाम्रो चाहिँ गाउँघरमा रोटे पिङमा चाहिँ चार कन्याहरू राखेर टिका लाउने चलन छ। भर्खर हामी चाहिँ गुन्यु चोलो खाएर जाँदैछौँ।
साइडबाट बस्ने कि कसरी?
हुन्छ यसरी नै हुन्छ, जानु लागेको छौँ है हामी तिनजना।
यसरी हुन्छ? ए ल बस्नु ल।
अब हामी एकैचोटि तल गएर भेटौँ है त साथीहरू।
ल त साथीहरू, हिँड्छ टिकामा भेटौँला।
ल यता, ल ल साथीहरू।
हो
मनोज त खोइ थाहै भएन, गएन हो कि माथि छ हो कि
हो र अनि अघि हिँड्छ जाने के के भन्दै थियो त, माथितिर आऊ भनेर बोलाएको, हेरनसँग नि आएनछ।
खोइ गएन होला। आयो भने अहिले हेरनसँग आउँछ होला। अँ त्यही त नि साथीहरू, गाउँघरको बाटोहरू यस्तै छ है।
सर्टिफाइड बाइकर्सहरू मात्रै हुने।
हजुर एकदमै।
यहाँ चलाउनेले चाहिँ फेरि सर्टिफिकेट पनि लिनु पर्दैन जस्तो लाग्छ मलाई। बहुत
ओहो बिस्तारै बिस्तारै
बस्नु बस्नु ढुक्कैले बस्नु ल तपाईँहरू।
ल हस्, त्यसो भए हामी ढुक्कै भयौँ ल।
ए ढुक्कै हुनुपर्ने छ गाइस आजको दिनमा।
हजुर हामी ढुक्कै भइसक्यौँ अब।
होस् बाटो त हाम्रो माइला कहाँ छ हौ? माइलो गइसक्यो के हो चाले जाँदैन।
तल होला हौ। होइसा टिक्यो कटी छ
हेलो हेलो माइला,
होइसा जामा होइसा आउँदैछौँ है भनेको के हो चाहिँ साथीहरू, हामी आउँदैछौँ ल भनेको है। हामी चाहिँ तल फुटबल ग्राउन्डनिर पुग्नुपर्ने हुन्छ।
खुट्टा जोगाउनु ल दिदी साइडतिर।
ल ल ल म जोगाउँछु।
ओहो भतिजहरू गेममा हो।
ओहो
ल त भरे भेटौँ है। दाजुभाइ नै आएछ।
हो यसपालि त
कान्छा चाहिँ के साह्रो हाम्रो राखन दाजु ठ्याक्कै भएको क्या।
दुरुस्तै।
ए हस् हिजो गेम तपाईँलाई मैले कल गरेको चाहिँ होइन, ऊको लागि थियो क्या त्यो तपाईँहरूसँग भ्याङ्गा के के पो लागि भनेर पछि मेसेज चाहिँ गर्नुभएको रहेछ, फेरि म चाहिँ जान्न रहेछ भनेर।
हजुर ए ए ए
हामी फेरि पुग्न चाहिँ पुग्यो, पुगेर गेम हेर्नुभन्दा नि म त यसपालि रक्सी नखाऊँ भनेको, रक्सी त खाइएन।
अँ हजुर।
केटाहरूले बियर मुखमै गोजिदिएर त्यो एउटा टोलै भयो। म त त्यो एकपट्टि छेक्छ अर्कोपट्टिबाट हालिदिन्छ, त्यहाँ नि छेक्छ यताबाट दुइटै हात बन्द हुन्छ, त्यसै मुखमै हालिदिन्थ्यो।
ओ my God, खतरा कन्टेन्ट मिस भएछ नि त मबाट।
त्यस्तै अवस्था भएर खाइयो, बियर खाइयो यताउति केटाहरूसँग गेम यो रमाइलै भएको थियो। माहौल चाहिँ कडै रहेछ हौ यहाँ,
अति छ हौ माथि त मान्छे रोकी रोकी भए पनि गेम नखेला नखेला भए पनि माहौल बनिरहेछ जे होस्।
माथि पसलहरू उत्तिकै माहौल एकदमै छ, कडक लागेको थियो। हिजो पुगेको म्याच दियो, अलिक मिल्नु अलिक मिल्दै जानु पऱ्यो।
म त खस्छु कि क्या हो, अलिकति मिल्नुपर्छ जस्तो छ हौ। अँ अलिकति मिल्नुपर्ने हुन्छ है तर।
थोरै रहेछ, गाडीको लागि मात्रै ठिकै हो, बाइकको लागि पनि बेठिक, स्कुटर त झन् त्यसमा त एकचोटि मिलौँ है।
अँ हुन्छ।
म त बस्ने ठाउँै पाइनँ
ए अलि चाहिँ पछाडि आउनु ल।
मिसिएर थोरै पछाडि जानुहोस् ल, धेरै छैन अब हामी पुग्नलाई लागिसक्यौँ। यहाँ ठ्याक्कै यहाँ आइपुग्दाखेरि पानी परेको कि, अनि यस्तो ठुलो पानी पऱ्यो।
ए हिजो
अनि यहाँ हाम्रो साइडको कटेरामा गएर छिरेर बसेको, 10-15 मिनट बसेर अनि पानी अलिकति बोकेर चाहिँ आएको।
हजुर अँ
त्यही माथितिर त्यो एक साइडमा मासु ढल्किहालेछ, फुत्तै तल झरेर धन्न बाइक पनि त्यस्तो केही भएन, पाल्ची फाल्दा नि केही भएन।
ए
बनाउनुलाई चाहिँ बाटो नै मेन चाहिन्छ क्या, सुरुमा चाहिँ बाटो राम्रो हुनु पऱ्यो।
हो आकाश पाताल एक गरेर भए पनि यो बाटो चाहिँ बनायो भने
मेन भनेकै बाटो हो, जहाँ पनि डेभलपमेन्टको कुरा आयो बाटोले सुरुमा उ गर्छ क्या।
हो नि,
बाटो जति राम्रो त्यति छिटो डेभलपमेन्ट हुन्छ होइन। अरू डेभलपमेन्ट गर्न कामै छैन भन्छु म चाहिँ। बाटो राम्रो बनाउनु, त्यसपछि अरू त आफै
त्यही त। हो के, मैले नि त्यो बिजुली र बाटो चाहिँ हुनैपर्छ क्या।
पऱ्यो क्या।
बल्ल बल्ल बिजुली आयो है, आनन्द
तर अब यो बाटो पिच हुन अलिक वर्ष चाहिँ लाग्छ नै होला, हुन चाहिँ हुन्छ होला।
हो।
पछि हामी बुढेसकाल आउँदाखेरि पहिला हामी हाम्रो उमेरमा यसरी चलाएको योतिर, अहिले चाहिँ पिच भयो भन्ने चाहिँ बनाउँछ कि भनेको।
10 वर्षै लाग्छ होला हौ। त नि
त्यतिखेर चाहिँ बनाउनु पर्यो। मर्नुभन्दा अगाडि देख्न पायो भने त राम्रै
स्वर्गै पुगिन्थ्यो त्यो बेला त।
हेलो हेलो, ए नमस्ते हेमो।
ल साथीहरू हामी आइपुग्यौँ है।
ल है ढिलो भयो है, नमस्कार।
ल सबैजनालाई नमस्कार छ है, नमस्कार छ,
हजुर हेमो त ढिलो के यहाँ छु मे।
स्वागत छ है मेरो भ्लगमा सबैजनालाई।
तिमी म त ढिलो भयो नि, यतै पो आएर। होइन ठिक छ, म पनि त्यही भएर कल गरेर।
ल हाम्रो गाउँको रोटेपिङ चाहिँ यही हो है। अस्ति बनाउने बेलामा चाहिँ म आउन पाइनँ क्या, मलाई थाहै थिएन त्यो दिन चाहिँ है। मबाट ठुलो एउटा भिडियो यानि कि मेमोरी छुट्यो है। यो बनाएको भिडियो एकदम धेरै मलाई हाल्नु मन थियो, खिच्न मन थियो है, तर मैले त्यो खिच्न पाइनँ। सबै कुराहरू यता तयारी हुँदैछ। पापसाई र पापजेठा तपाईँहरू कहिले आउनुभयो?
ए अस्ति आइपुगेको।
नमस्कार मेरो भाइ। खै मैले त नमस्ते गरेको छैन, तिमीले त ऊ त गर्दैन मलाई। जिमो जिमो। अनि लिङ्गेपिङमा चाहिँ यहाँ डोरी हाल्दै हुनुहुन्छ है। लिङ्गेपिङको चाहिँ डोरी हाल्नु भएको छैन। यही डोरी नै गर्दाखेरि हामीले चाहिँ यही चाबीकै लागि, यही डोरीकै लागि चाबी लिएर आएको थियौँ। ल साइला
ए हेलो नमस्कार है।
नमस्कार छ, नमस्कार छ।
लाग्छ लाग्छ।
पुसै पुसै नमस्कार छ, ह्याप्पी दसैँ पुसै।
हेलो हेलो, नमस्कार हजुर, धन्यवाद छ
मेरो पुसै, मेरो पुसै, पुसै ह्याप्पी दसैँ।
हजुर। मेरो भदैनी भन्नुहोस्, धन्यवाद।
कस्तो लागिरहेछ दसैँ?
एकदम मजा लागिरहेछ, तर केटाकेटी एकदम मजा लागेको छ।
अनि मेरो भ्लगमा आउँदा?
केटाकेटी हुँदा आजकल होइन, सानो हुँदा चाहिँ एकदम रमाइलो लाग्थ्यो, तर सृजनाले भ्लगको लागि बोलाइन्, त्यसको लागि धन्यवाद। अनि जतिले यो भिडियो हेर्नु भएको छ, आज चाहिँ नवमीको दिन हो।
हजुर
खास यो विधिवत हिसाबले चाहिँ टिकाको दिन टिका लाउनु पर्ने प्रथा भए पनि टिकाको दिन सबै चेलीहरू चाहिँ एकदम व्यस्त हुने भएकोले यसको अघिल्लो दिन नै लाउने गर्छौँ। अनि आजदेखि सबै पाउन जाने, कता कता हिँड्ने जाने भएकोले अघिल्लो दिन नै गर्ने गर्छौँ। र यो धेरै वर्ष भयो, लगभग म यो पिङमा 30 वर्षबाट निरन्तर छु। अनि यो चाहिँ बकुला अथवा मानेन्ज्याङ गाउँपालिका 3 नम्बर वडा उबुको पिङमा छौँ। यहाँ चाहिँ हामीले तिनै थरी रोगटे पिङ अनि जाते पिङ, लिङ्गे पिङ तिनवटा हाल्ने गर्छौँ।
हजुर,
अनि यसको ओपनिङमा छौँ आज चाहिँ। यसको टिका लगाएर छोरी चेलीलाई टिका लगाएर यसको सुरुवात गर्ने प्रथा छ। यो निकै वर्ष अगाडिबाट भइरहेकोले आज यसको तमतयारीमा छौँ। जतिले हेर्नु भएको छ, हेरेर तपाईँहरू पनि रम्नुहोस् अनि गाउँ सम्झिनुहोस्। बाहिर भए पनि फेरि अर्को वर्ष आउने कोसिस गर्नुहोस् अनि ह्याप्पी रहनुहोस्। तपाईँहरूको दसैँ यसपालिको रमाइलो होस्, राम्रो होस् भनेर शुभकामना पनि भन्दछु। ठुलीकान्छी भ्लग जतिले हेर्नु भएको छ त्यसमा तपाईँहरूले गाउँको स्थानीय मजा लिन पाउनुहुन्छ र सबैलाई ह्याप्पी दसैँ।
धन्यवाद पुसै हजुरलाई पनि।
स्वागतम हजुर।
हस् ल मेरो भाइहरूलाई पनि ह्याप्पी दसैँ। दसैँ कतिको लागिरहेछ, कस्तो हुँदैछ? ल ठिक छ, गेम छैन कि सकिएको भाइहरूको? सक्यो? ल ठिक छ। ल पापकान्छा, लु दसैँ कस्तो लागिरहेछ?
हजुर ल नमस्ते, एकदम राम्रो छ है।
ल पापकान्छा ह्याप्पी दसैँ है तपाईँलाई नि।
ल सेम टु you.
ल धन्यवाद। अरे वाह। अनि झाते पिङ चाहिँ यो हो है। झाते पिङमा चाहिँ दुईजना मात्रै खेल्नु मिल्छ, यस्तो हुन्छ झाते पिङ चाहिँ है हाम्रो गाउँको। कति टाइम लाग्छ हो, अब एकैछिन बस्दै गरौँ। यता लिङ्गे पिङ राख्दै हुनुहुन्छ।
लिङ्गे पिङ त लट्ठा अब चाहिँ रेडिमेड रहेछ नि त, पहिला त पुरै उ गर्नु पर्थ्यो है।
यसपालि चाहिँ पहिले पहिले चाहिँ छुट्टै डोरी नै बनाउँथ्यौँ हामीले नै, अहिले चाहिँ यसपालिदेखि चाहिँ नयाँ खालको डोरी छ हाम्रो गाउँमा। अब यहाँ लिङ्गे पिङ झुन्डाइसकेपछि चाहिँ हाम्रो लगभग लगभग रेडी हुन्छ होला। यस्तो छ है।
यसरी राखिन्छ लिङ्गेपिङ साथीहरू।
मनोज आइसकेको रहेछ।
हेलो मेबिना,
मेबिना
कति राम्री देखेको, कति राम्री नानी।
हात्ती मेबिना,
मेबिना खोइ त हेलो भनेको, खोइ सबैजनाले ह्याप्पी दसैँ भन्नु, खै भन्नु भन्नु, सबैजनाले ह्याप्पी दसैँ भन्नु।
टु you guys भन्नु त। दसैँको ह्याप्पी बर्थडे टु you.
Mebina त साँच्ची आज त अप्सरा जस्तो देखेको छ। चेतना यतातिर हेर झन् अर्को अप्सरा।
साइला
मेबिना यता हेर्नु न,
बिहान यामे थियो क्या,
म फोटो खिचिदिन्छु तिमीहरूको।
मेबिना थाच्चु
यहाँनिर छन् चार कन्याहरू है साथीहरू, हेर्नुहोस्। ल स्टार्ट हुन लाग्यो है अब चाहिँ। पिङमा फुलहरू लगाउँदै हुनुहुन्छ। मलाई कस्तो चित्त दुख्छ क्या साथीहरू।
किनभने हाम्रो नाना बुढी कन्या भइसक्यो।
त्यही त, अझै उताबाट पनि आउँदै हुनुहुन्छ कन्याहरू, कन्या बहिनीहरू आउँदैछ नि उताबाट पनि।
कन्याै भन्न मिल्दैन हाम्रो नाना। हाम्रो ड्यालको होइन।
ल टिकाको लागि रेडी हुँदैछ यहाँनिर है। यो अस्ति हामीले राखेको जमरा फुल, यो फुल चाहिँ हामीले नै राखेको हो। यस्तो भइसकेछ, ओइलिसकेछ, अलिकति धेरै छिटो भएछ है। अनि यहाँनिर टिका बनाउँदै हुनुहुन्छ सब कान्छाहरूले।
सदीमा बहिनी।
यता हेर्नु पर्यो कन्या केटी बहिनीहरू, नमस्ते नमस्ते। यता पनि छन् कन्या केटी बहिनीहरू, कन्या कन्या।
हामीले सबै रेडी रहेछ, चसी पऱ्यो।
ल अब चाहिँ सुरु भयो है त साथीहरू। यसो नबजाउनु न।
नाके।
आम्नाला होला हौ।
आलै बाउडा माल्लाले
दर आसिकै अब अर्को पालिदेखि अरूले पालो दिनु भन्नु न हौ। छ्या
आशिक चाहिँ यसपालि अन्तिम हो,
अन्तिम काम छ।
अन्तिम हो।
त्यो 3 साल लाग्ने कान्छा त्यहाँ पूर्ण गर्दा डाँको सर पामी ढाउसी म फेरि आशी चाहिँ खाइहालेँ।
साल भँदैनी चाहिँ जोलपान जिम क्या सिका दाजु
दही टिका है ताले
थाम्सेला के मनी किन रक्सी थाम्सेला रक्सी
ए आमसेला मनी रक्सी
रक्सी स्वाइए
स्वाट्टै
स्वाइया ल
गुड इन के सालन
भयो।
अर्को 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 टोली
ल कुमार सपना
जाने पुगेन
सपना फेरि आम रिबे चाहिँ आमा चबुन ढिलो नि।
देवेन्द्र ठान
सपना सपना
देवेन्द्र ठान
मिलाइ पुगेन।
बसाइला
ओ टोली आइपुगेछ त। के हो फोनै लाग्दैन त हौ।
हायर गरेको यहाँ।
ए वाखै बहिनी
पालैसँग पाला टिक्सी पर्यो।
स्वाट्टै घ्याम्पे है दाजु, घ्याम्पे।
त्यो चारजना प्लान के
चारजना।
आलो ठाम चले के होइ
हजुर, आम्सेल तपाईँले डाइरेक्ट हो नि, तपाईँले।
सरी सरी एकछिन न।
ल घ्याम्पे ल्याप ड्याप्पै त्यता भइसक्नु भयो।
चिया बठाल भाइ
ओ भाइ रक्षा टेठु
नाके ट्याइ बिमे आऊ, ट्याइ बिमे नाके
देवेन्द्र बिल प्राम जेठी। ए ल
पिटी पिटी विशेष
काम ज्यात बहिनी।
पखा उसो खेल्टु न।
ल पानी चाहिँ खोइ काकु काकु
काको त्यहाँ चाहिँ फुच्छ छे,
ओ जोइ काकु
काको त्यहाँ चाहिँ फुच्छ। काकु लु काकु।
कल्छी रल्ले पुगेर कल्छी एकछिन।
चरी रारी चरी रारी रारी रे हेर्नु त। आम्मा आम्पे दामुका म।
सम्झना है।
हेलो हेलो,
सब्सक्राइब गरिदिनु होला ठुलो कान्छीको भ्लग।
ल धन्यवाद, ह्याप्पी दसैँ।
सबैलाई ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। आशस तराई ह्याप्पी दसैँ। हे ह्याप्पी दसैँ भने हे भन्यो, कहाँ हे भनेको ह्याप्पी दसैँ भन्यो, ह्याप्पी दसैँ। खै पापा, यो चाहिँ सेकेन्ड राउन्ड है त, हुइसा टिकाको यो चाहिँ सेकेन्ड राउन्ड भयो है साथीहरू। जिबाट टुवा त मलाई
कसैलाई याम के हामी आगो अठो सर आम बिहे गरेर सारा पाउन लाग्छ।
ए
छैन लेडे
जिमु टोच न।
रक्षा टु सामी
ललिता
रिनालाम केटा चिया जिनीमा
दसैँ।
भान्जा
अझै यिनीहरू बिहा पो रहेछ पप्सैला।
ओहो हो र।
भयो।
पुरान त।
अनि ढिला चाहिँ छिटो चाहिँ पुग्ने आइरिमा क्या।
महिला दाजु ह्याप्पी दसैँ। दसैँ कस्तो लागिरहेको छ तपाईँलाई? ठिक छ? ल रमाइलो तरिकाले मनाऊँ ल। आम्मामा, ल झाँते पिङ हुँदैछ यता, झाँते पिङ।
ल त्यहाँ
ल है, ल ल ल
पत्थर हल्लेपछि होइन अर्को राउन्ड।
एकैछिन ल, एकैछिन है, एकैछिन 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 नहलाउनु न, भ्लग हेर्नुपर्ने हुन्छ ल पोखरा गएपछि।
भ्लग चाहिँ नछुटाउनु ल, लाइक सेयर एन्ड सब्सक्राइब।
यस्तो दिन फेरि फेरि आउँदैन,
ल ल, अब इनर्जी ड्रिङ्क पनि खानुपर्छ ल, यो खानुपर्छ नि, यो थोरै भए पनि थोरै मुखमा
ढोग्नु पर्यो। इनर्जी ड्रिङ्क पनि औँलाले उ गर्नु, अलिकति खानुपर्छ क्या।
थोरै।
ल
ल भयो। न्यु स्टाइलमा
अब को को छ है, को को छ है, अब को को छ
क्रिस्मीको जाऊ, क्रिस्मीको आऊ ल, आऊ झोला चाहिँ मलाई देऊ, झिक दुइटै ल जाऊ।
भइसक्यो सबै।
ऊ क्रिस्मी आउँदैछ।
अब खुरी पाच्छ बाका नि।
खै भयो भयो आटे मुङ कासे के हेर्छो।
रक्सी बाँडफाँड पुकाने भिडियो सर खिचे भए। अब चाहिँ कन्या केटीहरू ल्याएको कोसेलीहरू बाँडफाँड गर्ने कार्यक्रम हुँदैछ है। यसरी कोसेलीहरू बाँडफाँड गर्नुपर्छ कि साथीहरू है, सबैले यसरी बाँड्नुपर्छ, सबैलाई दिनुपर्छ। बाँडी पकाउने लो ओइ ल कोसेली कस्तो ल्याएको छन् हौ?
इमा देशङ जोटाम लुम्बम उपदेशङ नसिकिन का पो।
कहाँ कुरै आम डाँटी रे माथि। ठिक छ है।
रक्सी चाहिँ
कहाँ फुपी गएको चाहिँ?
उपाल्छिनको आम औरा
ठिकै ठिकै रहेछ। उनी पिटु पा।
उपट्टि चाहिँ इमु भयो।
ठिक छ ल। ल बाँड साथीहरू बहिनीहरू। चेतु यो खेल्ने त्यो धमाधम पिङ खेल्दैछन् है भाइ बहिनीहरू। अब चाहिँ हामी घर फर्किन फर्किन लागेको छौँ।
ल भयो होला,
ब्याकग्राउन्ड म्युजिक चाहिन्छ कि? तल पनि दुईजनाले बच्चाइरहेछन्। ल भयो अरे,
हजुर न के हो त्यता त गेम होला नि।
ल गयौँ ल हामी माथि आउने, माथि भेटौँ अब।
ल माथि आउनु, ल माथि भेटौँ।
ल साथीहरू हामी चाहिँ आज दुईतिर काम भ्यायौँ, अब लास्ट एउटा बाँकी छ।
भ्याइ नभ्याइ नै भयो
हो भ्याइ नभ्याइ भयो है, घर फर्किँदैछौँ। हाम्रो
त मान्नै पर्छ।
आजको पिङ भ्लग चाहिँ यति नै है साथीहरू। पिङ भ्लग सक्यो।
बहिनी नानी
ल नि बहिनी, ए लु खाउलास् त ल।
ल रम्सा पाइला बहिनी। ओइ होइ बाटो त बसेको है मजाले, यस्तो किन बस्छ त?
ए चिप्लो नि, झार चिप्लेर के।
को को बाइकबाट अघि माथि नै लागिसक्यो अरे।
अँ त नि। ल साथीहरू पिङ भ्लग चाहिँ आजको यति नै। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु पर्ने हुन्छ।
सबैलाई फेरि पनि ह्याप्पी दसैँ, सबैको ह्याप्पी दसैँ
हजुर सबैलाई फेरि पनि ह्याप्पी दसैँ है।
सुरक्षित मनाउनु होला।
हजुर।
आहा आहा।